हेलो साथी हो, आज चाहिँ मैले चाहिँ के पकाउनु लागेको छु भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिने सामग्रीहरू चाहिँ मैले तयार पारिसकेको छु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुर्सानी तिनवटा छ, हरियो खुर्सानी है। अनि यसमा चाहिँ लसुन छ, अनि प्याज अनि टमाटर पनि आधी मात्रै। अनि यहाँ चाहिँ मटर छ है। अनि यहाँ चाहिँ कुखुराको मासु छ। अनि कुखुराको मासुमा चाहिँ यो मटर मिसाएर खानु लागेको साथी हो है। अनि मैले चाहिँ यहाँ चाहिँ किन उयो अदुवा चाहिँ नहालेको भन्दाखेरि अदुवाले चाहिँ एकदम यो खुट्टाहरू दुख्ने भयो कि साथी हो धेरै, अनि त्यही भएर मैले चाहिँ अदुवा चाहिँ युज गरेको छुइनँ। अब यो यतिकै हो, सिम्पल सादा नै हो सब्जी चाहिँ है मैले पकाउनु लागेको चाहिँ। अनि अब त्यही हो, अब भिडियो पछि तपाईँहरूलाई जानकारी दिइरहेको छु। अब हिजो अस्तितिर चाहिँ मैले अब जे जस्तो भए पनि अलिक धेरै सब्जीहरू पकाउँथेँ भने अहिले चाहिँ म एक्लै छु नि त। अनि त्यही भएर मैले अब एक्लै हुँदाखेरि चाहिँ अब कति चाहिँ खाइन्छ, यो पनि दुई साग तिन सागै हुन्छ। अनि अब र पनि पकाउनै पर्यो है। अनि अब मैले चाहिँ त्यस्तो धेरै मसलाहरू पनि लाउँदिनँ, एकदम सिम्पल सादा तरिकाले पकाउन आँटेको साथी हो है। अब चाहिँ म पकाउनु स्टार्ट गर्छु है त। मेरो मोबाइल पनि ह्याङ भइरहेछ क्या साथी हो, टचै हुँदैन। अब चाहिँ मैले चाहिँ पकाउन स्टार्ट गरेँ साथी हो। मैले यहाँनिर तेल पनि तातिसकेको छ। अनि मैले यसमा थोरै मेथी पड्काइदिएँ है। अब म फेरि यसमा चाहिँ प्याज, अहिले प्याज चाहिँ यस्तो भइसक्यो। अब चाहिँ मैले मासु लगाइदिएँ साथी। मासु त यस्तो भयो साथी हो है। पुरै प्याज चाहिँ खतरा आइसक्यो क्या कलर। यस्तो भयो साथी हो। अलिकति मासुमा पनि तेल निस्किरहेको थियो, त्यस पछाडि फेरि तेल पनि बेसी भएछ। मेरो सब्जी चाहिँ यस्तो भयो साथी हो। फाइनली साथी हो, आज चाहिँ मेरो सब्जी चाहिँ पाकिसक्यो है त। यस्तै छ सब्जी चाहिँ पुरा छासमिस छ है साथी हो। अब मासु मात्रै त धेरै खान सकिँदैन, अनि एक पिस दुई पिस हो धेरै खाइयो भने। अनि अरूमा चाहिँ अब यो मटर देखिहाल्नु भयो है। अनि यसमा चाहिँ मैले यहाँ दुई तिन पत्ता चाइनिज साग पनि मैले यहाँनिर मिक्स गरिदिएको छु साथी हो है। अनि आज चाहिँ यति नै हो मेरो भिडियो चाहिँ, के कस्तो लाग्छ है। छोटो भिडियो भयो, अब के गर्नु, लामो भिडियो बनाउनुको लागि अलिकति उयो पनि हुनुपर्दो रहेछ है। अनि अब थोरैको लागि त थोरै नै टाइम लाग्छ। अनि त्यही भएर के कस्तो लाग्छ साथी हो है, प्रतिक्रिया दिनुहोला। अनि यो चाहिँ ब्रोइलरको होइन, लोकल कुखुरा हो। अनि जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने अवश्य पनि मलाई सब्सक्राइब गरिदिनु होला है। एकअर्काले चाहिँ भिडियोमा चाहिँ के अरे सपोर्ट गरा गरौँ है साथी हो भन्दै है, आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यति नै हो है। अब एकछिन पछाडि चाहिँ म खाना खान्छु। अनि मेरो खाना चाहिँ एकदम सुनको खाना छ है साथी। मैले चाहिँ यो चाहिँ चाम्रे बनाएको, कहिले कहिले चाम्रे पनि खानु मन लाग्छ, त्यही भएर मैले चाहिँ यो चाम्रे बनाएको छु है। अब एकछिनमा चाहिँ खाने हो साथी हो है।
अनि यस्तै छ भिडियो चाहिँ। जे खाइन्छ त्यही अपलोड गर्ने हो, जे गरिन्छ त्यही नै उयो गर्ने हो है। अब हामी त्यस्तो चलेको यो पनि होइन, तर पनि एउटा यो के अरे वाइटीमा चाहिँ नसा नै लागिसक्यो क्या साथी हो। भ्युज आओस् कि नआओस्, जेसुकै होस्, भिडियो लगाइएन भने आज किन मैले लगाइनँ, के हुन्छ होला, कसो हुन्छ होला भन्ने चाहिँ एउटा जिज्ञासा चाहिँ भइरहँदो रहेछ क्या। अनि त्यही हो, आज चाहिँ मेरो खाना यही हो साथी हो। सब्जी चाहिँ देख्न सक्नुहुन्छ, कराई चाहिँ यत्रो छ है, सब्जी चाहिँ यति छ, तर यति सब्जी पनि म खान सक्दिनँ। मेरो चाहिँ ज्यान मात्रै हो धेरै ठुलो देखिने, तर खानु चाहिँ त्यस्तो खासै म सक्दिनँ। अनि यस्तै छ है साथी हो, भिडियो चाहिँ के कस्तो लाग्छ है सबैजनालाई। अब मेरो यहाँ बसाइ पनि धेरै छैन साथी हो, मेरो बसाइ पनि है अब लगभग चाँडै चाँडै नै म जाँदैछु नेपाल है। अनि अब यहाँ बसिन्जेलसम्म चाहिँ यस्तै हो, जे पकाइन्छ अब जे पकाउँछ भन्दाखेरि पनि अब भान्सामा जे खाइन्छ त्यही अपलोड गरिरहेको छु भने अब आफ्नो घर गइसकेपछि त अब यो सम्भव पनि हुँदैन है, घरि कता कुद्नुपर्छ, घरि के गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बसिन्जेलसम्म चाहिँ मेरो भिडियो चाहिँ यस्तै नै आउँछ साथी हो। अब धेरै दिन चाहिँ छैन मेरो बस्ने दिन, म अवश्य जाने बेलामा तपाईँहरूलाई पक्कै पनि म जानकारी गराउने नै छु भन्दै अब चाहिँ सबैजनालाई गुड नाइट है साथी हो।